Okay, so long क्वेसनबाट सुरु गर्छौँ हामी। We are in page number 167. Page 167 को long question. Okay, long question को हाम्रो the first question is given 1A. Here x to the power a divided by x to the power b and whole to the power a square plus ab plus b square दिएको छ। त्यस्तै into x to the power b by x to the power c and whole to the power b square plus bc plus c square. अर्को छ x to the power c by x to the power a and whole to the power c square plus ca plus a square. Law of indices अनुसार हाम्रो according to laws त्यो दुईटा x बाट हामी एउटा x लिइहाल्छौँ। यदि यो डिभिजन फर्ममा छ भने power will be added or subtracted? It is subtracted, a minus b हुन जान्छ। दुईटा x बाट एउटा x, यो डिभाइड फर्ममा छ भने पावरलाई सब्ट्र्याक्ट गरिदिने a minus b and its whole power is a square plus ab plus b square. Similarly, the next यो पनि same, x to the power b minus c and whole to the power b square plus bc plus c square. Similarly, x to the power c by x to the power a and whole to the power c square plus ca and plus a square. यहाँ हाम्रो so what is the power of power? यो power of power जहिले पनि मल्टिप्लाई को केसमा हुन्छ। पावर अफ पावर हाम्रो मल्टिप्लाई हुन्छ। So a minus b multiplies a square plus a plus b square and it will be in formula yo a minus b a square plus ab plus b square x to the power yo b minus c and b square plus bc plus c square into x to the power yo x to the power c minus a छ, c minus a whole c square plus ca and plus a square. अब के गर्ने? So it is in formula, राम्ररी हेर त यो आफ्नो फर्मुलामा छ। A minus b whole a square plus a plus b square भनेको a cube minus b cube को फर्मुला हो। यो हेर्छु भने b cube minus c cube को फर्मुला हो र अर्को यो भनेको c cube minus a cube को फर्मुला हो। अब तिनटा x बाट एउटा x लिने, x x x तिनटै मल्टिप्लाईमा छ, तिनटा x बाट एउटा x, पावरले हामी एड गरिदिन्छौँ। A cube minus b cube plus b cube minus c cube plus c cube minus a cube. यो a को पावर 3 माइनस a को पावर 3 प्लस a को पावर 3, यो र यो सबै कटिहाल्छ। सबै कट्यो भने x को पावर 0 जसको भ्यालु 1 हुन्छ। So the answer is 1. This was the first question.
Excuse me, sir. Excuse me, sir.
Huh?
Sir, त्यो मेरो व्हाट्सएप खराब भइसकेको छ सर, मलाई मेसेन्जरमा फोटो फरवर्ड गरिदिनु स्क्रिनसट।
त्यो व्हाट्सएप बन्दैन?
सर, मोबाइलै बिग्रिसकेको छ सर।
मोबाइलै बिग्रेको छ।
Yes sir.
मेसेन्जरमा प्रब्लम के हुन्छ नि, मेसेन्जरमा तिम्रो क्याप्सन घटिहाल्छ। क्याप्सन घटेको जुन यो क्वालिटी छ नि यो लेटरहरू, त्यो लेटरहरू फेरि चिनिँदैन मेसेन्जरमा। व्हाट्सएपमा एमबीको फोटो हुन्छ त्यतिकै एमबी ट्रान्सफर हुन्छ।
ए
यदि हाम्रो मानौ 2 एमबीको फोटो छ भने त्यो तिम्रो मेसेन्जरमा पठाउँछु भने त्यो 200 केबी बनिहाल्छ। अनि यो जब जुम गर्छु फाटिहाल्छ, चिन्दै चिन्दैन, त्यो एउटा प्रब्लम आउँछ।
ए ठिक छ सर।
त्यसको लागि के गर्न सक्छौ भने के गर्न सकिन्छ? अर्को कसैको मोबाइल छैन घरमा?
छैन, छैन अहिले सर।
छैन। अनि कसको मोबाइलले पढिरहेछौ?
अहिले त दिदीको मोबाइलले पढिरहेको छु सर।
अनि दिदीकै मोबाइलको वाट्सएपमा पठाउँदा हुँदैन?
सर, त्यसमा व्हाट्सएप डाउनलोडै भइरहेको छैन।
डाउनलोड भइरहेको छैन। जुम चलिरहेछ?
यस सर, जुम चलिरहेको छ।
तर वाट्सएप चलेन, एक्चुअली रिस्टार्ट गरेर फेरि हेर्नुपर्छ
यस सर।
है।
Yes sir.
दिदी कति बजे फ्री हुनुहुन्छ होला? मोबाइल कति बजे फ्री हुन्छ?
र अहिले फ्री हुनुहुन्छ, त्यसैले दिनुभएछ।
अनि बिहानतिर 10, 11 बजेदेखि लिएर।
उहाँको पनि अनलाइन क्लास चल्छ।
त्यही नि, मलाई एकचोटि हेराउँथ्यौ, म वाट्सएपको केही गर्थेँ, कहीँ बनिहाल्थ्यो भने। त्यसको लागि 11 बजीदेखि लिएर अनि यो 3 बजेको भित्रमा म यहीँ बस्छु।
ओके सर।
फेरि 2 बजे तिम्रै क्लास छ
ठिक छ सर, भन्छु।
है। तिम्रो गर्ने नि जीवन ज्योतिको, म यो अहिले जुनियर बिल्डिङमा छु।
Okay sir, भन्छु।
तपाईँ आऊ, 11 बजीदेखि लिएर म यहीँ हुन्छु। कुनै बेला मोबाइल एकचोटि।
ओके, ठिक छ सर, भनिदिन्छु।
ओके, सो 1A number है, कुनै कन्फ्युजिङ क्वेसन खासै छैन यसमा। ओके, सो एउटा क्वेसन आएको छ निरज सिंहको, अप्सनल म्याथ कहिले हुन्छ? पढ्छौँ। अप्सनल म्याथ्स हामी के गर्छौँ भने जेनरली पहिला पढाउँदाखेरि मैले एउटा च्याप्टर कुनै चुज गर्थेँ, सी म्याथ चुज गर्थेँ भने सी म्याथको कुनै एउटा च्याप्टर लिएर चाहिँ कम्प्लिट गरेर फेरि अप्सनल म्याथको च्याप्टर चुज गर्थेँ। तर यदि दुवै पढ्न चाहन्छौ भने अहिले तिमीहरू के गर भने यो भिडियोहरू एकचोटि हेर त, त्यसबाट केही समझमा आउँछ भने म त्यसको के भन्छ, अहिले टाइम त टाइमै छ तिमीहरूसँग। सो 1A number मैले गरेँ एउटा। अब 1 को बी, त्यस्तै 1 को सी, 1 को डी, 1 को ई र इभन 1 को एफ नम्बर सबै क्वेसन सेम मोडेलमा दिएको छ है। त्यस्तै 1 को जी नम्बर, 1 को एच नम्बर पुरै फर्मुला बेसमा छ। तिम्रो 1 को I number पनि एकचोटि हेराइदिइरहेको छु खालि। 1 को I number यो पनि त्यस्तै छ, x को power a into 1 by x को पावर बी र whole divided by a square plus ab plus b square। यसपछि अझ दुईटा टर्म छ सेम यस्तै। यसमा के गर्छौ भने तिमी यो x को पावर, यो दुईटा एक्सबाट एउटा एक्स भइहाल्छ, माथि ए र तलको यो प्लस बीले माथि पठाइदियो भने a minus b, a square plus ab plus b square। यो फेरि 1 को ए जस्तै भइहाल्यो है। मल्टिप्लाई गर्ने फर्मुला बनिहाल्छ, त्यसपछि अगाडि गरिहाल्छ, हुन्छ। सो 2 को ए नम्बर हेर, 2a is different, so it is given x to the power a square plus b square by x to the power ab and whole to the power a plus b दिएको छ। फेरि x to the power b square plus c square by x to the power bc and its whole to the power b plus c दिएको छ। And one more that is given x to the power c square plus a square by x to the power ac and its whole to the power c plus a is given. अब यसलाई हामी फर्मुलामा सेटअप गर्छौँ भने कति आउँछ? x to the power यो a square, यो प्लस ab छ, तल माथि गयो भने यो माइनस ab भइहाल्छ, अनि माथि b square मैले एकचोटि एरेन्ज गरिदिएँ। यो a square plus b square छँदैछ, तल प्लस ab माथि गयो भने माइनस ab, र यसको पावरमा छ a plus b, its whole power is a plus b। त्यस्तै यहाँ पनि x, दुईटा एक्सबाट एउटा x, यो b square plus bc ले माथि पठायो भने minus bc and plus c square, र यसको होलको पावरमा छ b plus c। फेरि दुईटा एक्सबाट एउटा x, यो c square minus ac, plus ac माथि गयो भने minus ac, plus a square same, र whole to the power c plus a दिएको छ।
अब यहाँ पनि हाम्रो यो पावर अफ पावर मल्टिप्लाई हुन्छ, x को power a square minus ab plus b square र यसको होलमा a plus b, फेरि x to the power b square minus bc plus c square अनि b plus c र x to the power c square minus ac plus a square र यसको होलको पावरमा c plus a दिएको छ। अब यो त्यही फर्मुला हो, सुरुकै फर्मुला a plus b, यो खालि अगाडि हुनुपर्ने पछाडि भइहालेछ। A plus b whole a square minus a plus b square, formula के को त a cube minus b cube को। फेरि यो के को फर्मुला त b cube minus c cube को, अनि यो के को फर्मुला त c cube minus a cube को। ओके, अब तिनटा एक्सबाट एउटा एक्स लिइहाल्छौँ अनि a cube minus b cube फेरि plus b cube minus c cube plus c cube minus a cube, सबै कटिहाल्छ है। सबै कटिहाल्यो भने x to the power 0 जसको भ्यालु हाम्रो 1 हुन आउँछ। यो पनि सेम भयो, अघिवाला क्वेसन जस्तै छ। यो मोडेलमा क्वेसन्सहरू लगभग उस्तै पाउँछु है, म्याक्सिमम क्वेसन्सहरू त्यस्तै हुन्छ। 2 नम्बरको अब तिम्रो 2A गरेँ, बी त्यस्तै छ, सी त्यस्तै, डी त्यस्तै छ। Question number E is different. Question number 2 को ई मा हाम्रो here it is given x to the power a plus b by x to the power c दिएको छ र यसको पावरमा हाम्रो a minus b, फेरि x to the power b plus c by x to the power a, यसको पावरमा b minus c छ, फेरि x to the power c plus a by x to the power b र यसको पावरमा c minus a दिएको छ। यहाँ पनि हाम्रो यो पावर अफ पावर मल्टिप्लाई हुन्छ र x को power a plus b a minus b multiply गरिदिन्छौँ भने a square minus b square भइहाल्छ। यो पावर भनेको तलको पनि हो, तल कति छ यो c ले दुवैमा मल्टिप्लाई गर्छ है, c एकचोटि ब्राकेटमा म a minus b लेखिदिरहेको छु। फेरि यो माथि b plus c र b minus c multiply गर्यो भने b square minus c square, तल x को पावर a ले दुवैमा मल्टिप्लाई गर्छ b minus c मा, फेरि x को पावर यो c square minus a square down side b whole c minus a। अब माथि तिनटा x छ, तिनटा x को सट्टामा एउटा x लिइदेऊ माथितिर अनि पावरलाई जोड a square minus b square plus b square minus c square plus c square minus a square। तलतिर यो x को पावरमा यहाँ पनि तिनटा एक्सबाट एउटा एक्स लिँदा हुन्छ, तिनटा एक्सबाट एउटा एक्स लिइहाल र सबैको पावरलाई जोडिदेऊ। त यो भनेको कति रहेछ त एसी माइनस बिसी जोडिदेऊ अनि यो मल्टिप्लाई गर्यो भने एबी माइनस एसी अनि प्लस बिसी माइनस एबी, सबै कटिहाल्छ। यसले यसलाई कटाउँछ, यो यो कटाउँछ, यसले यसलाई कटाउँछ। तलको प्लस एसीले माइनस एसी, यो प्लस एबीले माइनस एबी, प्लस बिसीले माइनस बिसी, सबै कटिहाल्यो भने माथितिर यक्सको पावर 0, तल पनि यक्सको पावर 0, माथि पनि 1 तल पनि 1, सो 1 नै एन्सर। ओके, यो पनि उस्तै छन् क्वेसन्सहरू। टुको ई नम्बर गरेँ, सो एफ नम्बर हेर्छु भने डिफ्रेन्ट एफजिएचआई यो चारवटा सेम छ, यसमध्ये एउटा गरिदिइरहेको छु। टुको एफजिएचआई चारवटा मध्ये एउटा कुनै गर्नुपर्छ किनभने त्यो चारवटा सेम क्याटेगोरीमा छ। टुको F number है, here it is given a to the power x by a to the power y दिएको छ and its power is X plus y minus z, फेरि a to the power y by a to the power z, its power is y plus z minus x, a to the power z by a to the power x and its power is z plus x minus y। So यसमा हामी के गर्छौँ भने यो दुईटा a बाट एउटा a, यो दुईटा a बाट एउटा a लिइदिने र पावर डिभाइडमा छ, यो डिभाइडमा छ भने पावर हाम्रो माइनसमा भइहाल्छ, x minus y, यसको पावरमा छ x plus y minus z होलको पावरमा। फेरि दुईटा a बाट एउटा a, पावरमा a minus z र यसको होलको पावरमा छ y plus z minus x। यहाँ पनि दुईटा a बाट एउटा a, z minus x र होलको पावरमा z plus x minus y भइहाल्छ। अब यहाँ हेर, तिमी जेनरल मल्टिप्लाई गर्छौ भने जेनरल मल्टिप्लाईमा यो x minus y ले यो तिनटैमा मल्टिप्लाई गर्यो भने x ले तिनटा टर्म, y ले तिनटा टर्म, छवटा टर्म यहाँ बन्छ। यहाँ पनि यसले तिनटा तिनटा, छवटा यहाँ र छवटा यहाँ, 18वटा टर्म्स बन्न जान्छ टोटल्ली। 18 टर्म्स भनेको यो बोर्डै मलाई 3 लाइन भर्नुपर्छ है। अब त्यसरी पनि मल्टिप्लाई गरेर काट्यो भने एन्सर पाइहाल्छ। तर यसमा एउटा ट्रिक अप्लाई गर। त्यो ट्रिक के अप्लाई गर भने यो x minus y ले एकैचोटि यो x plus y मा मल्टिप्लाई गर अनि सजिलो हुन्छ। x minus y ले दुवैले एकैचोटि x plus y मा मल्टिप्लाई गर्यो भने कति आउँछ त x square minus y square भइहाल्छ। अनि x minus y ले z मा मल्टिप्लाई गर्नु छ, बरु यहाँ एकचोटि माइनस z गरेर x minus y गरिदियो। फेरि इन्टु यहाँ पनि y minus z ले y plus z सँग मल्टिप्लाई गर्यो भने y square minus z square, अनि बाँकी रह्यो माइनस x ले y minus z मा मल्टिप्लाई गर, फेरि a z minus x ले z plus x लाई त z square minus x square र माइनस y मा यो z minus x ले मल्टिप्लाई गर। अब फेरि यहाँ यो x square, अब हेर यो तिनटैको तिनटा a को सट्टामा बरु एउटा a लिइदेऊ र सबैको पावरलाई जोडिदेऊ। जोड्ने बेला नै पावर यो मल्टिप्लाई गरिदिने। तिनटा a को सट्टामा एउटा a र सबैको पावरलाई जोड्नु पर्यो। यहाँ कति छ x square minus y square, यो माइनस जेड एक्स र माइनस माइनस प्लस वाइजेड, फेरि प्लस यो तिन यसको भयो। अब यसको लागि हेरौँ, यहाँ छ हाम्रो y square minus z square minus xy minus minus plus zx, यो यसको लागि भयो। फेरि प्लस, अब यसको हेरौँ, यहाँ छ हाम्रो z square minus x square minus yz र माइनस माइनस प्लस xy, यो भनेको यसको भयो। यो तिनटा ए बाट एउटा ए लिएर सबैको पावरले हामी जोडिदियो। अब यसमा तिम्रो प्लस एक्स स्क्वायरले माइनस एक्स स्क्वायरलाई कटाउँछ, माइनस वाइ स्क्वायरले प्लसलाई र माइनस जेड स्क्वायरले प्लस जेड स्क्वायरलाई कटाइदिन्छ। त्यस्तै माइनस जेड एक्सले प्लस जेड एक्सलाई, प्लस वाइजेडले माइनस वाइजेडलाई र माइनस एक्स वाइले प्लस एक्स वाइले कटाउँछ। सबै कटिहाल्यो। सबै कट्यो भने ए को पावरमा 0, जसको भ्यालु हाम्रो 1 हुन्छ है। अहिले पनि हेर त 1 2 3 4 4 8 4 12वटा टर्म्स भयो। अघि जेनरल मल्टिप्लाई गर्थ्यो भने 18वटा टर्म्स हुन्थ्यो, 6वटा टर्म्सको सेभ भएको छ यदि हामी ट्रिक युज गरेका छौँ भने। ओके, त्यस्तै अगाडि बढ्दै जाने हो भने क्वेसन नम्बर 2 को सबै गर्न सक्छौँ। क्वेसन नम्बर 3 मा, 3 नम्बरमा प्रिन्ट छ।
क्वेसन नम्बर 3 को ए मा यहाँ दिएको छ x to the power L plus m by x to the power L minus m र यसको होलको पावरमा हाम्रो n minus L दिएको छ। त्यस्तै into x to the power m plus n is divided by x to the power m minus n र whole to the power L minus n छ। फेरि x to the power n plus L र x to the power n minus L र यसको होलको पावरमा हाम्रो m minus n रहेको छ। अब यसमा है उस्तै गर, यो दुईटा x बाट एउटा x गरिदियो, माथि हाम्रो L plus m रहेको छ, तलको प्लस L माथि गयो भने माइनस L, minus m माथि गयो भने प्लस m भइहाल्छ। दुईटा x बाट एउटा x र पावरलाई कम्बाइन गरिदिनु, यसको होलको पावरमा n minus L रहेको छ। यहाँ पनि दुईटा x बाट एउटा x, माथि छ m plus n, तलको प्लस m माथि गयो माइनस m, minus n माथि गयो भने प्लस n, बाँकी रह्यो L minus m। यहाँ पनि x to the power n plus L minus n अनि plus l whole to the power हाम्रो m minus n रहेको छ। अब यो प्लस L र माइनस L कटिहाल्छ, m plus n 2m भइहाल्छ, यसको होलको पावरमा n minus L छ। फेरि x to the power m र m कट्ने भयो, n plus n गर्छौँ भने 2n र whole to the power L minus n। यहाँ पनि हाम्रो n र n कटिहाल्छ, L र L जोड्छौँ भने 2l हैन र x to the power 2l र यसको होलको पावरमा m minus n रहेको छ। अब जेनरल मल्टिप्लाई गरौँ, यो 2m ले n लाई मल्टिप्लाई गर्यो भने 2mn र यो 2lm भइहाल्छ। फेरि x to the power यो 2ln minus 2mn भइहाल्छ अनि यो x to the power 2lm minus 2ln भइहाल्छ। सो अब तिनवटा x बाट एउटा x लिने र पावरलाई जोडिदिउँ, यो 2 को पावर mn हैन, यो x to the power 2mn minus 2lm plus 2ln minus 2mn plus 2lm र माइनस 2ln गर। माइनस 2ln ले प्लस 2ln लाई कटाउँछ, प्लस 2mn ले माइनसलाई यसले यसलाई कटाइदिन्छ। यो भनेको x को पावर 0 जसको भ्यालु हाम्रो 1 आउँछ है। सो यसरी हामी यसरी गर्न सक्छौँ। 3a number थियो, 3b self एकचोटि गर। त्यस्तै 4a मा पनि है ट्राई सेल्फ ट्राई गर्ने। त्यस्तै एउटा 5 नम्बरबाट सिकाइदिइरहेको छु। क्वेसन नम्बर 5 मा, क्वेसन नम्बर 5 को हेर्दाखेरि कस्तो टफ नै लागिरहेछ र टफ छैन। 5 को ई नम्बरमा हेर, 5 को ई मा here यो 1 डिभाइडेड बाई AB यो अर्डरमा छ, रुट अन्डर x को power 1 by a divided by x को पावर 1 बाई b छ into 1 divided by BC as order छ, यो x को पावर 1 बाई b फेरि x को पावर 1 बाई c into अर्को छ हाम्रो 1 डिभाइडेड बाई CA x को पावर 1 बाई c फेरि x को पावर 1 बाई a छ। यसमा के गर्ने भने यो 1 डिभाइडेड बाई AB यसलाई कम्बाइन गर, दुईटा x को सट्टामा एउटै x राख, माथिको पावर 1 बाई a, तलको यो तलको 1 बाई AB प्लसमा छ, माथि लग्यो भने माइनस 1 बाई b भइहाल्छ। यो पनि सेम 1 by BC, यो दुईटा एक्सबाट एउटा एक्स, माथि 1 by B minus 1 by C, यो पनि अन्डर रुट अर्डर छ 1 बाई सिए, दुईटा एक्सबाट एउटा एक्स, बाँकी रह्यो 1 by C minus 1 by A। यो 1 बाई एबी, यसमा एलसिएम लियो भने कति हुन्छ? यो बीले 1मा मल्टिप्लाई गर्छ, बी माइनस ए हैन, एल यसमा बी माइनस ए र तल एबी भइहाल्छ, एबी। फेरि यो 1 बाई बिसी, यहाँ पनि एक्स टु the power सीले मल्टिप्लाई गर्छ, C minus B divided by BC, यो भइहाल्छ हाम्रो 1 by CA root under एक्सको power A minus C divided by CA हुन जान्छ। त्यसपछि के गर भने यो अर्डरलाई भित्र लग, यो अर्डर भित्र जान्छ भने यसलाई डिभाइड गर्छ। यसको रफ एरिया ल, बी माइनस ए बाई एबीलाई यो 1 बाई एबी गएर भित्र डिभाइड गर्छ, 1 बाई एबी। हामी के गर्छौँ यसमा, यो डिभाइडलाई जब मल्टिप्लाईमा चेन्ज गर्छौँ, यही डिभाइडलाई जब मल्टिप्लाईमा त 1 बाई एबी के भइहाल्छ त एबी बाई 1 हुन जान्छ हैन, जसमा यो एबी र एबी कटाइदियो भने बी माइनस ए मात्रै बाँकी रह्यो। ओके, सो यो स्टेप यसरी डाइरेक्ट बुझ्दैनौँ। एक्सको पावरमा B minus A by AB, यो अर्डरभित्र गयो भने यही डिभाइडको फर्ममा लेखिदियो, divided by 1 by AB into यहाँ पनि एक्सको पावरमा C minus B divided by BC, भित्र जान्छ भने डिभाइड गर्छ, 1 बाई बिसी डिभाइड भित्र गयो भने रुटलाई हटाउँदै भित्र जान्छ है। एक्सको power A minus C by CA भित्र गयो भने divided by 1 by CA। So यो एक्सको power B minus A by AB, यो डिभाइडले मल्टिप्लाई गर्यो भने एबी बाई 1 भइहाल्छ। फेरि into x to the power यो C minus B by BC into गरिदियो भने बिसी बाई 1। फेरि यहाँ एक्सको power A minus C by CA into सिएलाई माथि 1लाई तल, सिए सिए कट्यो, यसमा बिसी बिसी कट्यो, एबी र एबी कटिहाल्छ। अब यसमा बाँकी रह्यो एक्सको पावर बी माइनस ए है। अब के गर्ने भने यसमा अब तिनवटा एक्सबाट एउटा एक्स लिइदेऊ, तिनवटा एक्सबाट एउटा एक्स, यसको पावरमा छ B minus A plus C minus B र त्यहाँ छ हाम्रो प्लस ए माइनस ए। तिनटैले जोडिदिन्छौँ हामी, यो plus B minus B plus A minus A र सी र माइनस सी कटिहाल्छ। यो भनेको एक्सको पावरमा 0, भ्यालु is हामी यसरी गर्न सक्छौँ। एकैछिन है, एकछिनपछि फेरि जोइन गर्ने,